साथीहरू, आज चाहिँ हामी चाहिँ टुर आएको। हामी यतातिर पो हिँड्ने छ है।
यिनले हेर, हेऱ्यो होला।
हेलो गाइस, गुफाभित्रदेखिबाट पानी आइरहेको छ। अनि यतातिर मान्छेहरू पनि आउनु भएको छ। हाम्रो ग्याङहरू यतातिर होइसिन्छ। कस्तो रमाइलो भयो है, रमाइलो रहेछ क्या न। यो झर्ना चाहिँ खतरा देखिएछ है। हो, ल हाम्रो ग्याङहरू चाहिँ यतातिर आउनुहुन्छ। ल ल ल, यतातिर आउनु भएको छ, यतातिर पनि छन्। म चाहिँ क्यामेराम्यान होइसिन्छ। फोटो गएको के गर्नु गाह्रो छ गाइज। हाई भन्नु हजुर। सबैजना त्यहाँ तल गएर आउनुभयो, म पनि थाकेँ होइन। अनि यतातिर झर्दै हुनुहुन्छ। यति तल रहेछ कि गाइज, के गर्नु, आउनु होला हजुरहरूले पनि यसो दर्शनको लागि। हर हर महादेव भन्दै। त्यो त बाजे हुनुहुन्छ हाम्रो, यतातिर बजै पनि हुनुहुन्छ, यसरी हुनुहुन्छ। चाहिँ यहाँ आउनु भएको छ, फोटो खिच्दै हुनुहुन्छ होइन साथीहरू। अनि टक्क लाएर बाजे बजै फुपू, यहाँ चाहिँ मेरो ब्रो, यो चाहिँ भान्जा, यो चाहिँ मेरो के पर्यो नन्द। यतातिर ल ल ल हाई हाई भन्नु, दुइटा हातले गर्नुहुन्न कि यार। यहाँ चाहिँ गणेशजी हुनुहुन्छ, कस्तो राम्रो देखेछ। ए पुङ्दीकोट आइयो शिवजीलाई यसो दर्शन गर्नको लागि। होइसिन्छ सबैजना। ल छिटो आउनु छिटो, म फेरि यस्तो भएको छ कि गाइज, के गर्नु। ल दुर्गा माताको मन्दिर छ, ल आउनुहोस् ल। हाम्रो ग्याङ चाहिँ यता होइसिन्छ, कोही अगाडि नै गइसकेछ। ए फुलहरू क्या दामी दामी तरिकाले लाउनु भएको रहेछ यतातिर चाहिँ। ल है सबैजना चाहिँ आउनु होला पुङ्दीकोट घुम्नको लागि। यति रमाइलो रहेछ कि गाइज। पोखरा पुङ्दीकोट फेवातालको पुछार हो कि फेड हो त्यो देखाउँदैछु। अनि यतातिर भाबीजन, यता फुपूहरू होइसिन्छ यतातिर सबैजनाले। ओ त्यतातिर बाजे हाँस्दै आउनु भएको छ त्यतातिर। हेर्नु है बाजे भ्लगमा आउँछ यो बाजे, यो बाजे। ए मैले त्यता तलतिर पनि आउनु भएको रहेछ, पुरा हिरोइनले जस्तो कपाल फुकाउँदै आउनु भएको छ फुपूहरूले। है ल है ल जाऊँ ल। यति रमाइलो छ कि गाइज, के गर्नु, यस्तो रमाइलो रमाइलो।
हामी त नेपाली हो, हामीसँग घरमै छ।
म चाहिँ यतातिर क्यामेराम्यान हुँदै हिँडेछु। ल शिवजी, ओम नमः शिवाय। ल
अँध्यारो हुँदैछ।
ए आमा छोराले फोटो खिचे खाने यतातिर।
चलिए चलिए।
ल शिवजी देख्नुभयो नि पुङ्दीकोटको शिवजी। ल ए एकछिनै गाडी आयो यताबाट। ल यतातिर आत्तिएर फोटो खिच्न आँट्दो रे। म पनि यतातिर ल हाम्रो ग्याङहरू आउँदै हुनुहुन्छ यतातिर पुङ्दीकोट घुम्नको लागि। यति सङ्घर्ष गरेर आउनु भएको सबैजना। ए ल कसैले छैन, आफ्नो आफ्नो ताला हिँड्छन् कि मेरो साथीहरू, यस्तो छ। हाई हुई पनि छैन, केही छैन, यस्तो छ कि मेरो साथीहरू, के गर्नु, सबै आफ्नो ताला हिँड्दै हुनुहुन्छ। ल गाइज अब मेन मन्दिरतिर प्रवेश गरियो हामी। ल हेर्नुहोस् पुम्दिकोटको शिवजीको मन्दिर।
भोले बाबाको बच्चा नेपाल गएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, आफ्ना सामानहरू, आफ्ना मोबाइल फोन, ब्यागहरूको विशेष ख्याल गर्नुहोला।
ल शिवजीको नन्दी पनि ठुलै हुनुहुँदो रहेछ यहाँ। यस्तो यहाँ पानी झरना, शिवजीको मन्दिर, अनि सर लाएर हर हर महादेव। शिवजीको लिङ्ग पनि यत्रो धेरै रहेछ। खै ए त्यही छ। ल हात भएको ठाउँ पनि यहाँबाट देखेर अलिक जाने साथीहरू। यहाँ ओहो कति ठुलो के हो यो भन्नै बिर्सेँ मैले त, कलश।
कलश कति ठुल्ठुलो के कलश नि होइन, कति राम्रो।
यो माटोको बनाएको क्या कि बाबु? माटोको हो के, तामाको होइन कि फुपू?
ए
कलर गरेको रहेछ कि। ल डमरू पनि यति ठुलो रहेछ कि गाइज, के गर्नु। शिवजीको डमरू, नाग पनि यति शिवजीको। सारङकोटको डाँडैमा भन्ने पनि त्यही हो कि, त्यही होला कि सारङकोटको डाँडा भन्ने। टल्टी झर प्रवेश निषेध भन्ने देखेको छैन।
उसमा के त्यो प्यास टुँडा चाहिँ
ल यहाँदेखिबाट फेवाताल पनि देखिँदैछ गाइज। यति ठुलो हो कि डमरू, यति ठुलो शिवजीको मूर्ति, डमरू, अनि त्यसपछि शिवजीको नन्दी कति ठुलो ठुलो छ भन्ने कुरो त गाइज। ल है कलशमा चाहिँ कस्तो राम्रो फुल फेवाताल यतातिर रहेछ। यो डाँडाले छेक्दो रहेछ फेवाताललाई।
काठमाडौँ नै छ।
पोखरा हो के फुपू?
दुर्गाको घर कता बजार हो?
ल उतातिर पनि। ल फेवातालको दृश्य गाइज अहिले जाने हो त्यहाँ पनि होइन। सर लाएर ओ my God कस्तो राम्रो रहेछ पोखरा पनि। ल हो गाइज फेवातालको दृश्य। डाइलग कुन कडै आयो कडै आयो। हामी चाहिँ फोटो सोटो सुट गरियो अनि सर फर्कियौँ। अनि त्यसपछि बाजे पनि पछि पछि नै आउनु भएको रहेछ हाम्रो बाजे। यहाँ चाहिँ हामी चाहिँ यसरी फोटोहरू चाहिँ सबै सुट गरियो शिवजीको मन्दिरमा। अनि त्यसपछि अब उतातिर पोखरा बजार गाइज, फेवाताल बजार पोखराको। यहाँ सर लाएर हाम्रो ग्याङ यतातिर बस्नु भएको छ। सबैजनाले गाडी लगाएको कि निन्द्रा लागेको, सबै टोलकुमारी टोलकुमारी भइरहेछ यतिर सबैजना। हाई भन्न छोरो, दुईवटा हातले नि एउटा हातले गर्नुपर्छ। सर लाएर डुङ्गाको लागि बठान गाइज। अनि यतातिर पनि सर सब डुङ्गा चढिरहनु भएको छ सबैजनाहरू। हामी चाहिँ यसो दृश्य चाहिँ अहिलेसम्म अवलोकन गर्दैछौँ। पोखराको फेवातालको दृश्य हेर्नको लागि सबैजना आउनु होला। अनि यतातिर पनि छ हाम्रो ग्याङ, यतातिर हेरिदिनु होला गाइज। हेर्दैन यिनीहरू, यिनीहरू काम छैन, यिनीहरू काम छैन, यिनीहरू काम छैन। यो दिमाग नभएको मान्छेहरू मात्रै हुन्। यतातिरको मान्छेहरू चाहिँ दिमाग भएको मान्छे जस्तो छ। मैले हेर्न पठाइ भ्याएँ के अघि, त्यही भएर। खै माछा खै? ओ माछा रहेछ साथीहरू, मछली मछली। ल ओ हामी अघि नै ओ त्यो डाँडामा गएका थियौँ। ओ त्यो डाँडामा थियौँ अघि नै, अहिले चाहिँ यो डाँडामा आइसकेको छौँ साथीहरू। पूजासुजा गरेर फर्किँदैछौँ।
जाँदाको चाहिँ भिडियो गर्न चाहिँ पाएन साथीहरू, अलिक प्याक प्याक थियो। अहिले चाहिँ खुल्ला रूपले चाहिँ पार्किङ हुँदैछ हाम्रो। अनि सर लाएर
पार्किङ होइन, सवारी हुँदैछौँ हामी।
अब टालबराईलाई हल्का फुलहरू चढाएर हामी चाहिँ फर्किँदैछौँ सर लाएर।
साथीहरू चाहिँ पुगिगयो, हामी भित्तैमा छ।
हो उहाँ पुग्नुभयो यहाँ हाम्रो साथीहरू। हामी चाहिँ तिनजना चाहिँ यसो ब्यागमा भइयो, त्यही भएर चाहिँ यति गाह्रो भइरहेछ। यतातिर पो रोइसिन्छ।